तस्कर समात्न नसक्नेहरू आफै तस्करीका नायक हुन् कि होइन?
अब यो सरकार 5 वर्षसम्म लम्बिन्छ, गठबन्धन टुट्दैन भन्नुभएको छ प्रचण्डले, प्रधानमन्त्रीज्यूले।
कसले?
अब प्रधानमन्त्रीज्यूलाई
त्यो उहाँको सपना हो। अहिले प्रधानमन्त्रीलाई के छ भने 32 सिटे अहिलेको प्रधानमन्त्रीलाई आँट के छ भने मलाई विदेशी शक्तिले चाहिँ काँध हालेको छ। यो सरकार अब आज रातदेखि हामी यो सरकार फ्याल्नेतिर लागिहाल्छौँ। अस्ति पूर्वाञ्चलमा फ्याल्दै जस्तै अब यो गभर्मेन्ट फ्याल्नेतिर घन्टा घन्टामा नयाँ नयाँ कुरा सुनिहाल्नुहुन्छ तपाईँले, फ्याल्ने हो।
अब
तर अहिलेको गैर जिम्मेवार सरकारले पैसा कमाउने, माल कमाउने बाहेक यहाँ कुनै अर्को उद्देश्य नै छैन क्या। नेपाली काङ्ग्रेसभित्रै पनि केही एलाइटहरू, केही सम्भ्रान्तहरू यिनीहरू चाहिँ लुटपाटमा सामेल छन्। यी जो अहिलेका जो मोडर्न लुटेराहरू छन् नि, त्यो जङ्गलमा बस्न छोडेर केही मान्छेहरू, सबै नभनौँ, केही मान्छेहरू चाहिँ डकैतीको परिष्कृत रूप हो यो अहिले पोलिटिक्समा। एउटा जनताले जनविद्रोह गर्ने, यिनलाई ठोक्ने। साँच्चीकै नेपाली जनता 80% नेपाली जनताले ल विद्रोह गर्छौँ भन्नु भने किन 10 करोड हामी हाम्रा जीवनमा कमाएको सबै सम्पत्ति दान गरिदिउँ न? के हामीले चन्दा नदिएका ठुला पार्टीहरू कम छन् होइन, आन्दोलनकारीहरू पनि चन्दा माग्न आउँछन्।
दुर्गा
सबै आन्दोलनकारीलाई लगभग हामीले यो 25 वर्षमा चन्दा दिइसकेका छौँ। त्यो प्रचण्डजीको पार्टीदेखि लिएर सबैका पार्टीलाई कि रित्तो हात लगभग फर्काएको छैन
आएका मान्छेलाई रित्तो हातमा
अब चाहिँ बन्द गर्नु पर्यो चन्दा दिन, किनभने
होइन। अब व्यापारीले चन्दा दिएन भने त मात्नै दिँदैन नि यार।
जस्तो दुई क्याटेगोरी
तपाईँहरूको देश लुटेर बसेका छन् नि, यिनलाई कसरी तहलाउने त्यतातिर लाग्नुपर्छ। सबै तपाईँ हामी जम्मै त्यता लाग्नु।
धेरै साथीहरू छन् भाइ। जस्तो प्रचण्डका विरुद्धमा तपाईँ पछिल्लो समय खनिन थाल्नुभयो, किन यत्रो आग्रह पूर्वाग्रह?
प्रचण्डलाई विदेशीहरूले टिकाएर टिक्दै टिक्दैन हौ। तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँलाई
प्रचण्डलाई सोध्न चाहन्छु, नारायण काजीलाई सोध्न चाहन्छु होइन, यो राज्य सत्तामा बसेर सरकार चलाएकाहरूलाई सोध्न चाहन्छु, सुन तस्करहरू पक्ड्यो खोइ? यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर
तस्कर प्रधानमन्त्री स्वयं हो, गृहमन्त्री हो।
होइन, प्रधानमन्त्री छोरीको त इन्भल्भमेन्ट देखिएकै छ नि। तपाईँले डाटा अनुसार 17,000 निहत्था मान्छेलाई समातेर लगेर डुइँ डुइँ कान्लामा गोली हानेर मारेको छ। त्यसलाई चाहिँ सजिलै चाहिँ कसैले भनौँ भनेका भरमा चाहिँ त्यसलाई एक्सेप्ट गरिँदैन र त्यस्तो भयो भने भोलि पर्सि सर्वोच्चमा मुद्दा जान्छ। अब अहिले प्रचण्डहरूले सोचे जस्तो निहत्था मान्छेहरूलाई चाहिँ मारेका कुराहरूलाई चाहिँ गुपचुप साम्य बनाउने कुरालाई हामी हुन दिँदैनौँ। डाटा अनुसार 17,000, तर वास्तवमा 1 लाखभन्दा बढी मान्छेहरू प्रभावित भएको, प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित भएको यो विषय हो। र यसमा के छ भने हाम्रा अझ बढी त नेपाली जनता घरमा चाहिँ क्रियापुत्री बसिरहेका बेला निहत्था मान्छेलाई समातेर लगेर डुइँ डुइँ कान्लामा गोली हानेर मारेको छ। त्यसलाई चाहिँ सजिलै चाहिँ कसैले भनौँ भनेका भरमा चाहिँ त्यसलाई एक्सेप्ट गरिँदैन। र म पनि त्यो टिआरसी विधेयकको समितिमा छु, हामीले त्यहाँ विरोध जनाइरहेका छौँ र त्यस्तो भयो भने भोलि पर्सि सर्वोच्चमा मुद्दा जान्छ। तपाईँ चिन्ता नगर्नुहोस्, त्यो हामी रोक्छौँ सहजै। मतलब अहिले प्रचण्डहरूले सोचे जस्तो निहत्था मान्छेहरूलाई चाहिँ मारेका कुराहरूलाई चाहिँ त्यत्तिकै गुपचुप साम्य बनाउने कुरालाई हामी हुन दिँदैनौँ।
अब यो सरकार 5 वर्षसम्म लम्बिन्छ, गठबन्धन टुट्दैन भन्नुभएको छ प्रचण्डले, प्रधानमन्त्रीज्यूले।
कसले?
अब प्रधानमन्त्रीज्यूलाई दुई दुई पटक भोट हाल्ने तपाईँ नै हो, के यो ठिक छ ठिक छैन?
त्यो उहाँको सपना हो। अरे अहिले प्रधानमन्त्रीलाई के छ भने 32 सिटे अहिलेको प्रधानमन्त्रीलाई आँट के छ भने मलाई विदेशी शक्तिले चाहिँ काँध हालेको छ, म चाहिँ टिकिहाल्छु भन्ने छ। यस्ता धेरै विदेशी शक्ति फेल्काउन सकिन्छ नेपाली जनता मिलाइदिन। यो सरकार अब आज रातदेखि हामी यो सरकार फ्याल्नेतिर लागिहाल्छौँ। अस्ति पूर्वाञ्चलमा फ्याल्दै जस्तै अब यो गभर्मेन्ट फ्याल्नेतिर घन्टा घन्टामा नयाँ नयाँ कुरा सुनिहाल्नुहुन्छ तपाईँले। ल काउन्टडाउन सुरु गर्ने हो, मैले भनेर हिँडेँ नि तपाईँहरूलाई।
सरकारको काउन्टडाउन सुरु भयो त्यस्तो।
मैले त दसैँ अगाडि इन्टरभ्यू दिएर हिँडेँ होइन। अब दसैँ तिहार मनाउन दिने, छठ मनाउन दिने, आएपछि गेम सुरु गर्ने भने अब सुरु हुन्छ, फ्याल्ने हो।
अब तपाईँ विदेशमा बस्दाखेरि देशमा धेरैवटा घटना परिघटनाहरू घटे। अब तपाईँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा तत्कालै तपाईँको अभिव्यक्ति आउने कारण अब सबैले के भन्नुहुन्छ त सुनिल शर्माको नेपाल आइसकेपछि पहिलो कदम चाहिँ के हुन्छ भन्ने पनि धेरैले चासोको साथ हेरिराख्नु भएको छ। अब यहाँ आइसकेपछि अब धेरै कुराहरू भइरहेका छन्, तपाईँहरूले चाहिँ कसरी सुरु गर्नुहुन्छ? तपाईँको पहिलो कुरा चाहिँ के रहन्छ अस्ट्रेलियाबाट फर्किसकेपछि?
जस्तो भूकम्पको अहिले
होइन, भूकम्प पीडितहरूको सवालमा जस्तो अहिले मैले हेरिरहेको छु, मैले त मिडियाहरूबाट हेरेँ, अहिले हिजो मैले हेर्दाखेरि 13 जना, एउटा सानो बच्चासहित 13 जना होइन त्यहाँका स्थानीय नागरिकहरू जाडोको कारणले चाहिँ डेथ भयो भन्ने मैले हेरेँ। अब हामीले यसमा दुःख व्यक्त गर्ने बाहेक अर्को के छ र होइन। सरकारले अहिले गर्ने काम गरिरहेको होला, हामीले पनि आफ्नो ठाउँबाट सबै साथीहरूले, हाम्रो पार्टीले, पार्टीका साथीहरू, हाम्रो महामन्त्रीहरू पनि त्यहाँ पुग्नुभयो। अन्य फर्दर हामीले केही गर्न सकिने छ, जस्तो मैले त उपचार डिक्लेयरै गरिदिएको छु फ्रीमा होइन यो भूकम्प केसको। र अन्य हामीले केही गर्नुपर्ने आवश्यकता त्यहाँ महसुस भयो, लोकल साथीहरूले भन्नुभयो भने हामी त्यो पनि गर्छौँ होइन। सरकार अझ बढी जिम्मेवार हुनुपर्छ, तर अहिलेको गैर जिम्मेवार सरकारले अब सिन्डिकेट लगाएको छ। अब जस्तो मैले अहिले तिरपाल बोकेर गएँ भने बाँड्न दिँदैन भन्ने मैले सुनिरहेको छु, त्यो गलत कुरा हो होइन। जसले जहाँबाट जसरी हेल्प गर्न सकिन्छ त्यसरी हेल्प गर्न पाउनुपर्छ हामीले नेपाली जनताले होइन। उहाँहरू त्यो किन गरे भन्दाखेरि अब उहाँहरू चाहिँ टेन्डर सेन्डर गर्नुहुन्छ होइन। अस्ति चाहिँ त्यो ओलम्पिकका खेलाडीहरूका 3000का ड्रेसलाई 15,000 हालेर ल्याए अरे भने जस्तै अनि त्यो टेन्डर सेन्डर गर्ने, भाउ बढाउने, फेरि पैसा कमाउने, माल कमाउने बाहेक यहाँ कुनै अर्को उद्देश्य नै छैन के।
अब तपाईँकै पार्टी सत्तामा छ, तपाईँकै पार्टीका मन्त्रीहरू छन्, अब तपाईँकै पार्टीका मन्त्रीहरू अब त्यो उसको पैसाको खेलोमा लाग्यो भने त अब हामीले अरू कसलाई के भन्ने?
गठबन्धनको यस्तो हुन्छ, गठबन्धनमा हामी छौँ होइन, तर हाम्रो समस्या के छ भने यो चाहिँ एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप जुन क्याबिनेट हुन्छ त्यसमा चाहिँ prime minister all in all हो कि एउटा कुरा त। अर्को कुरा चाहिँ के हो भने हाम्रो, मैले तपाईँलाई भनिरहेको छु नेपाली काङ्ग्रेसभित्रै पनि केही एलाइटहरू, केही सम्भ्रान्तहरू यिनीहरू चाहिँ लुटपाटमा सामेल छन्। त्यसका विरुद्धमा त हामी सदनदेखि बाहिरसम्म बोले होइन, बोले हो त, त्यही भएर अनि थुनेन नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसको विरुद्धमा हामी फेरि सशक्त ढङ्गले हाम्रा आवाजहरू बुलन्द ढङ्गले हामी अगाडि उठाइरहन्छौँ
काङ्ग्रेससँग चाहिँ राजाको घाँटी जोडिएको छ भनेर बीपी कोइरालाको अभिव्यक्ति त सम्भवतः तपाईँले पढ्नु भएको छ।
होइन। त्यो परिस्थिति फरक थियो, त्यति बेलाको राजा फरक हुनुहुन्थ्यो होइन।
अब त्यो राजा ल्याउने फेरि अर्को कल्पना, अर्को डिजाइन सुरु भएको छ भनिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्केट छन् यहाँ।
होइन, यस्तो छ, मलाई अहिले नै के लाग्दैन भने मलाई अहिले नै राजतन्त्र फर्किहाल्छ जस्तो मलाई लाग्दैन होइन। फेरि म नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता, एउटा सिपाही हो र पार्टीको आधिकारिक नीति र कार्यक्रमभन्दा बाहिर मैले बोल्न पनि मिल्दैन त्यो सवालमा होइन।
अहिले नै भन्नुभयो नि, अलि पछि चाहिँ फर्किन्छ, अहिले चाहिँ फर्किँदैन।
होइन, यस्तो यस्तो म तपाईँलाई भन्दैछु कि फेरि भन्दैछु, व्यवस्थामा डेमोक्रेसीको विकल्प छैन। त्यो चाहे त्यो दुर्गाजीले भने पनि, राजा ज्ञानेन्द्रले भने पनि होइन। अब डेमोक्रेटिक व्यवस्थालाई कायम राखेर यी लुटेराहरू, आधुनिक यी जो अहिलेका जो मोडर्न लुटेराहरू छन् नि, हिजो चाहिँ मान्छेहरू जङ्गलमा बसेर डकैती गर्थे, अहिले चाहिँ त्यो जङ्गलमा बस्न छोडेर केही मान्छेहरू, सबै नभनौँ, केही मान्छेहरू चाहिँ डकैतीको परिष्कृत रूप हो यो अहिले पोलिटिक्समा, स्पेसली हामी जस्ता थर्ड वर्ल्ड कन्ट्रीका गरिब देशहरूमा। अनि तिनीहरूले चाहिँ लुटपाट मचाएका छन्, त्यस्ता पात्रहरूलाई अन्त्य गर्नुपर्छ।
जस्तो दुई
पात्रको प्रब्लम हो, व्यवस्थाको प्रब्लम होइन।
कसरी अन्त्य भयो? उपाय के छ?
अहिले त्यो मैले भने तपाईँलाई दुईवटा मोडालिटी छ भने त अघि, एउटा जनताले जनविद्रोह गर्ने, यिनलाई ठोक्ने होइन, त्यो मात्रै पनि सफल नहुन सक्छ, भएछ भने मेरो शुभकामना छ होइन।
जनविद्रोह 7 गतेबाट हुन्छ।
अब जनताले गरे जनविद्रोह त मान्नै पऱ्यो होइन।
तपाईँले 10 करोड हाल्ने चर्चा छ।
होइन सायद सुन्नुहोस् न, यस्तो के सुन्नुहोस्, साँच्चीकै नेपाली जनता 80% नेपाली जनताले ल विद्रोह गर्छौँ भन्नु भने किन 10 करोड हामी हाम्रा जीवनमा कमाएको सबै सम्पत्ति दान गरिदिउँला न, के केही समस्या।
जस्तो दुर्गा प्रसाईको अभियानमा ठुलो फन्डिङ चाहिँ डाक्टर सुनिल शर्माको छ, सबैभन्दा आर्थिक रूपमा सहयोग गर्ने चाहिँ सुनिल शर्मा फ्रन्ट लाइनमा हुनुहुन्छ भन्ने चर्चा छ।
सुन्नुहोस् न, नेपालको कुनै पनि ठुला व्यापारीहरू, म एउटा नेपालको राम्रै व्यापारीमा पनि पर्छु, हामीले चन्दा नदिएका ठुला पार्टीहरू कम छन् होइन। आन्दोलनकारीहरू पनि चन्दा माग्न आउँछन्, सबै आन्दोलनकारीलाई लगभग हामीले यो 25 वर्षमा चन्दा दिइसकेका छौँ। त्यो प्रचण्डजीको पार्टीदेखि लिएर सबैका पार्टीलाई रित्तो हात लगभग फर्काएको छैन
आएका मान्छेलाई रित्तो हात नफर्काउनु।
अब चाहिँ चन्दा गर्नु पर्यो, चन्दा दिने किनभने
होइन। अब व्यापारीले चन्दा दिएन भने त बाँच्नै दिँदैन नि यार तपाईँहरूको।
जस्तो दुई क्याटेगोरीको डेमोक्रेसी भनिन्छ डाक्टर साहब, पोलिटिकल डेमोक्रेसी र सोसियल डेमोक्रेसी।
हो हो, यो चाहिँ पोलिटिकल डेमोक्रेसी हो।
यो कस्तो डेमोक्रेसी चाहियो देशलाई?
यो होइन, यो साँच्चै भन्नुहुन्छ भने अब हामीले लड्नुपर्ने दुईवटा विषय हो। नेपाली जनताले हामीले लड्नुपर्ने दुईवटा विषयहरू हो। के हो भने एउटा चाहिँ अब हामी चाहिँ सोसियल डेमोक्रेसीको निम्ति लड्नु पर्यो। अब डेमोक्रेटिक त भयो तर नियन्त्रित डेमोक्रेसी भयो क्या। अब अर्को चाहिँ तपाईँको चाहिँ यो लुटपाट छ नि, जुन देश लुटेर बसेका छन् नि, यिनलाई कसरी तहलाउने त्यतातिर लाग्नुपर्छ। सबै त हामी जम्मै त्यता लाग्ने
धेरै साथीहरू छन् भाइ।
कोशी प्रदेशमा एउटा अभ्यास गरियो होइन, त्यो नियन्त्रित डेमोक्रेसीबाट बाहिर ल्याउनु यहाँहरूको समयको साथमा। त्यो एमाले पार्टी चाहिँ खोलो तर्यो लौरो बिर्स्यो त्यो काङ्ग्रेसको एउटा पक्षले भन्ने कोणबाट अहिले बुझिरहेको छ, ऊ चाहिँ त्यहाँबाट बाहिरियो। केन्द्रमा तपाईँहरू त्यही अभ्यास गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ पनि ढोक्सामा परेन, यहाँ पनि हिजोको जस्तै नपर्ने भन्ने खालको पनि कुरा आएको छ।
होइन। कोशी प्रदेशमा काङ्ग्रेसको भागमा आएको सिटलाई नेताहरूले जबरजस्ती माओवादीको भागमा फाल्न खोज्नु भएको थियो, त्यसलाई हामीले रोक्यौँ। त्यहाँ हाम्रो मिसन सफल भयो। त्यहाँ हाम्रो कहाँनिर चाहिँ अलिकति हाम्रो बैमानी देखियो भने हाम्रो गुटको विशेषतः डाक्टर शेखर कोइराला दाई र हामी जो इन्भल्भ थियौँ यसमा, त्यहाँनिर हामीले चाहिँ राजनीतिक रूपमा हामीले धर्म कायम नगरेको र एमालेलाई हामीले धोका दिएको देखियो। तर त्यसलाई सुनर र लेटर हामी करेक्सन गर्छौँ माथि केन्द्रमा गए पनि होइन। त्यो चाहिँ पोलिटिकल्ली मेच्योर्ड देखिएन हाम्रो मुभमेन्ट होइन। यद्यपि सफल र असफलको हिसाबले हामी पूर्ण रूपमा त्यसमा सफल भयौँ। अब हामी बागमतीमा पनि गर्छौँ, अब चाँडै गर्छौँ। म झरिसकेँ नि त, अब साथीहरूसँग भेटघाट हुन्छ, नेताहरूसँग भेटघाट हुन्छ, हामी बागमतीको गेम सुरु गर्छौँ, त्यहाँबाट केन्द्रको गेम सुरु गर्छौँ। पोलिटिक्स त लामो कोर्स लिन्छ नि, एक दिन एक घन्टामा हुँदैन नि त, तर यो हुन्छ, त्यतातिर जान्छ, चिन्ता नगर्नुहोस्।
जस्तो प्रचण्डका विरुद्धमा तपाईँ पछिल्लो समय खनिन थाल्नुभयो, किन यत्रो आग्रह पूर्वाग्रह?
प्रचण्डलाई विदेशीहरूले टिकाएर टिक्दै टिक्दैन हौ, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँलाई एक दिन लगेर चिसो छिडीमा सुताएको पूर्वाग्रह हो कि के हो डाक्टर साहब?
होइन होइन, त्यस्तो सुन्नुहोस् न, मलाई छिडीमा सुताउनु अगाडि मैले सुन तस्करहरूको बारेमा बोले होइन र सदनमा, तपाईँहरूसँग भिडियो क्लिप छ नि त। तपाईँहरू आज म तपाईँलाई फेरि यही एयरपोर्टबाट सोध्न चाहन्छु, प्रचण्डलाई सोध्न चाहन्छु, नारायण काजीलाई सोध्न चाहन्छु होइन, यो राज्य सत्तामा बसेर सरकार चलाएकाहरूलाई सोध्न चाहन्छु, सुन तस्करहरू पक्ड्यो खोइ खोइ भनेपछि अब हामीले के नयाँ प्रश्न सुरु गर्नुपर्ने भयो भनेदेखि तस्कर समात्न नसक्नेहरू आफै तस्करीका नायकी हुन् कि होइनन्? होइनन् भने त ल्याउनु पऱ्यो मान्छे। भनेपछि हामीले उठाएको त जेन्युन मुद्दा थियो नि त। त्यस कारणले यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर यहाँबाट सुन मात्रै होइन, यहाँबाट ड्रग्स लगायत तमाम चिज यहाँबाट स्मग्लिङ हुन्छ। थर्ड वर्ल्डको चाहिँ जो प्रब्लम यही हो हामी जस्ता गरिब देशहरूको। त्यस कारणले यस्ता स्मग्लरहरू, यसका संरक्षकहरू, यस्ता चाहिँ यी अहिलेका अघि मैले तपाईँलाई भने नि, यो चाहिँ मोडर्न राजनीतिक लुटेराहरू, आधुनिक राजनीतिक लुटेराहरूलाई जनताले दबाउने हो, दबाउनुपर्छ।
भनेपछि सुन तस्कर प्रधानमन्त्री स्वयं हो, गृहमन्त्री हो भन्ने
होइन, प्रधानमन्त्री छोरीको त इन्भल्भमेन्ट देखिएकै छ नि, तपाईँले नदेखे हो र। तपाईँ हेर्नुहोस्, एउटा सुन्नुहोस् न, दुःखदायी पक्ष के छ भने साथी हो, तपाईँ यसो विचार गर्नुहोस् त, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले आफ्ना छोराछोरी अथवा आफ्नै श्रीमतीलाई सदनमा ल्याउनु भयो त ल्याउनु भएन नि है। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु क्या। बीपी कोइरालाको क्याबिनेटमा राजाले त्यति बेला चाहिँ गणेशमानजी मन्त्री भएको, मिनिस्टर भएको मन्त्रालयमा गणेशमानजीको नेतृत्वमा चाहिँ 1 लाख रुपियाँ पैसा करप्सन भयो भनेपछि बीपीले राजालाई तपाईँकै मान्छे राखेर छानबिन आयोग बनाउनुहोस् भनेपछि त्यो छानबिन आयोगले होइन गणेशमानजीले करप्सन गरे होइन भनेर चाहिँ भन्नुपर्ने दिनसम्म पुग्यो नि त। भनेपछि अहिलेको काङ्ग्रेस पनि हाम्रो नैतिक धरातल हामीले कहाँ गुमाउन थाल्यौँ भने त्यो हैसियत हामी राख्दैनौँ क्या आजको मितिमा। त्यस कारण हामी हाम्रो काङ्ग्रेस पार्टीलाई पनि त्यो हैसियत राख्ने ठाउँ पुऱ्याउँछौँ। त्यो प्रब्लम कहाँनिर भयो भने यस्तै लुटेराहरूसँगको साँठगाँठ, एकबद्धता, के भन्छ गठबन्धन, त्यसले हामीलाई प्रब्लम।
अब आरोप तपाईँले प्रचण्डलाई लगाउनुहुन्छ, नारायण काजीलाई लगाउनुहुन्छ, तर काङ्ग्रेसभित्रै दाईवाद र भाउजूवादमा काङ्ग्रेस त त्यो त व्यापक टीका टिप्पणी छ नि त।
मैले भनिसकेँ त तपाईँलाई, हाम्रो पार्टी सुन्नुहोस्, हाम्रो पार्टीमा पनि सुन्नु, हाम्रो पार्टी त यति ठुलो आदर्श बोकेको पार्टी हो। गिरिजाको पालासम्म, सुशील कोइरालाको पालासम्म आइपुग्दा कुनै सरुवा बढुवा नियुक्ति पैसा खाएर गरेको सुन्नुभयो, सुन्नु भएन नि त। अहिले एउटा सरुवा बढुवा नियुक्ति पैसा नखाइ हुन्छ? सुन्नुभएको छ? छैन। त्यही कारणले यहाँ हाम्रो पार्टीभित्र पनि रिफरेन्डम आवश्यक छ, हामी गर्छौँ, समय लाग्छ। हस्, धन्यवाद।
जस्तो दुई पक्षको आन्दोलन छ, नेकपा एमाले प्रतिपक्षले पनि आन्दोलनको घोषणा गरेको छ, अर्को दुर्गा प्रसाईको महाअभियानले पनि। यो दुई पक्षको आन्दोलन मुठभेडको स्थिति सिर्जना भयो भने कहाँ पुग्छ देश?
होइन, आन्दोलन आन्दोलन त अब यस्तो नि, प्रजातान्त्रिक देशमा नेकपा एमाले पनि स्वतन्त्रतापूर्वक आन्दोलन गर्न पाउँछ, दुर्गाजीहरूले पनि पाउनुहुन्छ, सबैले पाउँछन् कि।
के आन्दोलन गर्नुहुन्छ?
तर अब यो मुठभेडमा लानु हुँदैन, मुठभेड गर्नु हुँदैन। मलाई लाग्छ अब अहिलेको नेकपा एमालेको नेता केपी शर्मा ओली बुद्धिमानै हुनुहुन्छ होइन। अब उहाँले चाहिँ रगत बगाउने काम, रगत बग्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
होइन, तपाईँले त पहिलेदेखि बडो प्रशंसा गर्नुहुन्छ, तर पछिल्लो समय उहाँको बुद्धिमत्ता देखिएन।
होइन होइन, अलिकति अहिले यो महेशजीवाला फन्डामा अलिकति उहाँहरूको विकनेसै देखियो होइन, यसलाई करेक्सन गर्दा राम्रो हुन्थ्यो। किनभने अब होइन दुर्गा होइन यस्तो तपाईँको होइन दुर्गा प्रसाईजीको कालो मोसो काण्डमा त उहाँहरू चुक्नुभयो होइन।
केपी ओली त चुकेको देखियो नि पछिल्लो समय, तपाईँले हेर्नुहुन्छ भने धेरै कुरा।
एउटा नागरिकलाई त्यसरी चाहिँ निहत्था नागरिकलाई कालो मोसो लाउनु हुँदैन। अब दुर्गाजीले पनि अब त्यति सिनियर नेता जसले प्रजातन्त्रको निम्ति 14 वर्ष जेल बस्नु भएको छ केपी ओलीजी, उहाँलाई अब त्यति साह्रो अभद्र गालीहरू पनि गर्नु जायज छैन। त्यस कारणले यो दुइटै पक्ष एक ठाउँमा आएर ब्याक हुन्छन् भन्ने लाग्छ मलाई।